नेपाल क्रिकेट टिमले 2027 ODI world cup क्वालिफायरका 24वटा म्याचमध्ये 19वटा म्याच खेलिसक्यो। 19वटामा 5वटामा मात्रै जित निकाल्न सफल भएको छ। एकदमै कमजोर टिमसँग पनि हार बेहोर्न पुगेको छ Nepal cricket team. Nepal cricket टिमले टपमा रहेको युएसएसँग त लगातार पहिला पनि युएसएमै गएर नि हारेरै आएको हो। युएमा पनि युएसएसँग त हार्यो नेपालले, त्यसमा कुनै पनि गुनासो छैन। युएसएले युएईलाई पनि 50 रनमै अल आउट गरिदिएको छ। त्यसैगरी नेपालले पनि कुनै दिन युएसएलाई 50 रनभन्दा कममा अल आउट गरेको थियो। नेपाल क्रिकेट टिमले युएसएसँग ओडिआईमा चाहिँ सक्दै सक्दैन, किनभने युएसएसँग युएसमै गएर पनि हारेरै आएको थियो। दुबईमा पनि लगातार दुईटा म्याच हार्यो, एउटा म्याच त 106 रनले हारेको छ नेपालले। युएसएसँग सक्दैन, तर युएईसँग चाहिँ नेपालले जित्नै पर्ने म्याच थियो। दुईटा म्याच जितेको भए पनि केही सम्भावनाहरू रहन्थ्यो हामीहरूको चाहिँ 2027 ओडिआई वर्ल्ड कप खेल्नको लागि। भोलि युएईसँग लास्ट म्याच हुँदैछ। अगर नेपालले केही गरी युएईसँग जिते पनि नेपालको कुनै पनि चान्स छैन 2027 ओडिआई वर्ल्ड कप खेल्नको लागि। नेपाल चाहिँ बाहिरिसक्यो। नेपाल क्रिकेट टिमले युएसएलाई कुनै दिन 35 रनमा अल आउट गरिदिएको थियो। त्यसै गरी युएसएले युएईलाई त्यसै गरी 49 रनमा अल आउट गरिदिएको छ। कुनै कुनै बेला यस्तो हुन्छ। युएसए पहिलाको जस्तो छैन, अहिले एकदमै स्ट्रङ टिम बनेर आएको छ। ओडिआईमा टपमा रहेको छ र उसले जम्मा 24वटा म्याचमध्ये 19वटा जितिसक्यो युएसएले। युएसएले सबै म्याचहरू खेलेर टपमै रहेको छ र युएसएलाई कसैले टक्कर दिन पनि सक्दैन, युएसए बराबर आउन पनि सक्दैन ओडिआईमा चाहिँ। तर मन्टी देसाईको टाइममा नेपाल क्रिकेट टिमले ओडिआईका सबै म्याचहरू लगातारका एकदमै कतार, कुवेत जुनै पनि टिमहरूसँग हारेको कारणले चाहिँ Nepal cricket team 2027 ODI world cup खेल्न नपाएको हो। नेपालले एकदमै कमजोर कमजोर टिमहरूसँग पनि हारेर आयो क्या। क्यानाडासँग हारेर आयो, कुवेतसँग हारेर आयो, कतारसँग हारेर, कतारसँग पनि ओडिआईमा हारेर आएको नेपालले। त्यो कारणले नै जम्मा 19वटा म्याचमध्ये जम्मा 5वटा मात्रै जित्न सफल भएको छ। नेपाल क्रिकेट टिमले जसरी टी20मा आफ्नो फर्म देखाएको छ त्यो बराबर ओडिआईमा आउनको लागि नेपाल क्रिकेट टिमलाई धेरै नै टाइम लाग्छ। यस्तो हिसाबले चाहिँ कस्तो कमजोर टिमहरूसँग पनि नेपालले हारिराखेको छ। त्यसै गरी आउँदै गरेको हङकङ 6मा पनि पछिल्लो वर्ष पनि नेपालको टिमले एकदमै राम्रो पर्फर्मेन्स गरेको, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्तो टिमलाई हराएको। अब केही समयपछि नेपालले फेरि हङकङ 6 पनि खेल्दैछ। यसमा आदिल आलम पनि छन्। आदिल आलम एकदमै पावर हिटिङ हुन्, त्यही कारणले आदिल आलमलाई छनौट गरेको छ। आदिल आलम जस्ता एकदमै राम्रो खेलाडीहरूलाई छनौट गरेर हङकङ पठाउँदैछ नेपालले चाहिँ। हङकङको सिरिज पछि र यो दुबईबाट नेपाल फर्केपछि अब फेरि एनपिएल सुरु हुने बेला भयो। एनपिएलमा त अब एनपिएल त सिजन 1मा यति राम्रो भएको थियो भनेदेखि एनपिएल सिजन 2 त एकदमै खतरनाक हुन्छ। बाहिरको विदेशी खेलाडीहरू आउँछन्, केही न केही एक्सपिरियन्स आउँछ, धेरै नै एक्सपिरियन्स आउँछ। तर एनपिएल पनि टी20 नै हो, 20 ओभरकै म्याचहरू हुन्छ। नेपालले टी20मा चाहिँ एकदमै फर्म देखाउँछ। मलाई लाग्छ जहाँसम्म 2026 टी20 वर्ल्ड कप जो हुँदैछ त्यसमा चाहिँ नेपालले पाकिस्तान, बङ्गलादेश जस्तो ठुल्ठुलो टिमलाई एक दुईवटा टिमलाई त टक्कर दिएर जित्छ नै नेपाल। त्यही गरी नेपाल क्रिकेट टिमले दुईवटा टिमलाई पनि जित्न सक्यो, ठुल्ठुलो टिम बङ्गलादेश, पाकिस्तान जस्तो टिमलाई भनेदेखि नेपाल क्रिकेट टिमले त्यहाँपछि डाइरेक्टै वर्ल्ड कप खेल्न पाउँछ। नेपालले क्वालिफायर म्याच खेल्नै पर्दैन टी20मा। यो पक्का पनि हो, नेपाल क्रिकेट टिमले टी20मा अब क्वालिफायर म्याच खेल्दैन, डाइरेक्ट टी20 वर्ल्ड कप खेल्ने हो। युएसएले जसरी टी20 वर्ल्ड कपमा चाहिँ क्वालिफायर नखेलिकन डाइरेक्ट अब 2026 टी20 वर्ल्ड कप खेल्दैछ, पाकिस्तान जस्तो टिमलाई हराएर चाहिँ टेस्ट नेसन बनेको थियो। यसै गरी नै ओडिआई वर्ल्ड कप 2027मा पनि युएसएले चाहिँ जसरी टी20मा गरेको थियो त्यसै गरी नै वर्ल्ड कपै नखेलिकन ठुल्ठुलो टिमलाई टक्कर दिएर जितेर चाहिँ क्वालिफायरै नखेलिकन डाइरेक्ट ओडिआई वर्ल्ड कप खेल्नेछ युएसएले। किनभनेदेखि युएसएलाई ओडिआईमा कसैले पनि सक्दैन क्या। 24 म्याचमा 18वटा म्याच जितेर 36 पोइन्ट लिएर बसेको छ। त्यसै गरी त्यहाँभन्दा पछाडि भनेको स्कटल्यान्डले 24 म्याच खेलेर 13वटा मात्रै म्याच जितेको छ। न्युजिल्यान्डले पनि 24वटा म्याच खेलेर 13वटा मात्रै जितेको छ। ओमनले 20वटा खेलेको छ, 11वटा जितेको छ र ओमन पनि क्वालिफायर भइसक्यो। अनि ओमन, न्युजिल्यान्ड, स्कटल्यान्ड र युएसए क्वालिफायर भएका छन्। क्यानाडाले पनि सकेन, अब सक्दैन। क्यानाडाको 21 पोइन्ट छ, 24वटा म्याच खेलिसक्यो। नामिबियाको कुरै नगरौँ, 24वटा म्याच खेलिसक्यो, 9वटा जितेर 19 पोइन्टमा छ, यो पनि गयो। हाम्रो नेपालको कुरै नगरौँ, नेपालले पनि 19वटा म्याच खेल्यो, 5वटा मात्रै जितेर 12 पोइन्ट लिएर बसेको छ। अब नेपालसँग 5वटा म्याच बाँकी छन् भने पनि 22 पोइन्ट हुन्छ। यता तपाईँको ओमनको 24 पोइन्ट भइसक्यो, ओमनको 4वटा म्याच खेल्न बाँकी नै छ। ओमनले छाड्दै छाड्दैन, लास्टमा भनेको ओमन जाने भयो, न्युजिल्यान्ड जाने भयो, स्कटल्यान्ड जाने भयो, युएसए जाने भयो 2027 ओडिआई वर्ल्ड कपको लागि। युएसएलाई ओडिआईमा पनि कसैले सक्दैन, नेपालको त कुरै छोडिदिउँ, स्कटल्यान्ड न्युजिल्यान्ड जस्तोले सकेको छैन युएसएलाई भनेदेखि नेपालले कहाँबाट सक्ने हो। तर नेपालले आफूभन्दा धेरै कमजोरसँग पनि, नेपालले आफूभन्दा धेरै कमजोर टिमहरूसँग ओमन, क्यानाडा, कुवेतसँग पनि हारेर आइराखेको छ नेपाल भनेदेखि कसरी क्वालिफायर हुने, यो सम्भावनै थिएन। केही सम्भावना थियो युएईमा चाहिँ, जस्तो 4वटा म्याच भए, युएईमा 4वटा म्याच भयो, 4वटामा 3टा हारिसक्यो, केही गरी 3टा जितेर एउटा हारेको भए चाहिँ केही सम्भव थियो कि। अब त केही सम्भवै छैन नेपाल जानको लागि, पुग्दै पुग्दैन। आशा छ अब नेपालले 4 वर्षपछि चाहिँ वर्ल्ड कप खेल्छ भन्ने, अब 4 वर्षपछि चाहिँ नेपालले क्वालिफायर भएर चाहिँ खेल्छ भन्ने आशा छ।